गृहमन्त्रीजी, तपाईलाई सार्वजनिक सञ्चार माध्यमबाट आज आग्रह गर्न चाहन्छु, 46 सालदेखि यताको जति पनि सरकारमा गएका व्यक्तिहरूको बारेमा छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव कांग्रेसको महासमिति बैठकले पास गरेर कांग्रेसको उपसभापति धनराज गुरुङ मार्फत संसदमा हामीले दर्ता गरेका छौँ। त्यो दर्ता गरेको फाइल क्याबिनेटमा लिएर जानु। भाषामा भन्दा दाजुमाथि, भाउजूमाथि, मामामाथि, माइजूमाथि, कांग्रेसको को को माथि, सभापति, उपसभापति, महामन्त्री, सदस्य, पदाधिकारी को को माथि, भाइ भतिजो, छोरो छोरी, नातिनी सबैमाथि को कसको छानबिन गर्नु छ, नामै लेख्नुहोस्। हाम्रो सभापतिमाथि छानबिन गर्नुहोस्, छानबिन हुँदै गर्दाखेरि यदि दोषी देखिनुभयो भने उहाँले पनि राजनीति छोड्नुहुन्छ, हामी पनि राजनीति छोड्छौँ भन्नुभएको छ। विश्वप्रकाश शर्मामाथि छानबिन गर्ने, विश्वप्रकाश शर्मा दोषी देखियो भने विश्वप्रकाश शर्मा जेल जाने, बाँकी कांग्रेस जाने होइन। सती प्रथा हो, सती प्रथा हो। संसदमा उभिएर भन्दा चाहिँ अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ भनिदिने, तर छानबिन समिति बन्दै गर्दा गोर्खा मिडिया लेख्न हुने कि नहुने? हुँदैन, हुँदैन, त्यो चाहिँ लेख्न पाइँदैन। सूर्यदर्शन सहकारी लेख्नुहुन्छ कि हुँदैन? हुँदैन, हुँदैन, त्यो पाइँदैन। रोस्टममा उभिएर नेपाल देशको गृहमन्त्रीले नेपालको गोप्य सूचनाहरू विदेशीलाई बेच्नेहरू पनि संसदमा छन् भनिन्छ भनेर उहाँले बोल्नु भएको छ, भन्न पाइँदैन। यो गम्भीर कुरा हो। नेकपा एमाले त्यो गीत हामी नै सरकारमा हुँदा भएका कमजोरीको पनि फाइल खोलियोस् भनेर संसदमा हाम्रै उपसभापति धनराज गुरुङको नेतृत्वमा नेपाली कांग्रेस पार्टीले प्रस्तावै दर्ता गरेको छ। नयाँ दलका साथीहरू भन्दै हुनुहुन्थ्यो सहकारी ठगीको फाइल खोल्ने हो भने 46 साल पछाडिको सबै खोल्न तयार हो कांग्रेस भने साथीहरू भन्दै हुनुहुन्थ्यो। त्योभन्दा 2 दिन अगाडि त धनराज गुरुङ उपसभापतिको प्रस्ताव र सहमहामन्त्री बद्री पाण्डे र जीवन परियारको समर्थनमा नेपाली कांग्रेस पार्टीले संसदमा प्रस्तावै दर्ता गरिसकेका छ। 46 साल पछाडि को मन्त्री भए, को को भए, को कसले कति कमायो होला, कमाएनन् होला, सबै छानबिन गरौँ भनेर हामीले प्रस्तावै दर्ता गरेका छौँ। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टी दृढतापूर्वक सहकारी ठगीको सन्दर्भमा पनि हामी दृढतापूर्वक बोलिरहेका छौँ। प्रश्न एकजना व्यक्तिको सन्दर्भको कुरो मात्रै होइन। संसदमा उभिएर बोल्दै गर्दा त उहाँले के भन्नुभयो भने फलानुमाथि यो आरोप छ, फलानुमाथि यो आरोप छ, फलानुमाथि यो आरोप छ, बडा घुमाउरो स्वीकारोक्ति। त्यो भनेको के हो भने होइन अरू अरूमाथि पनि छ त, म माथि मात्रै किन देख्छौ? अर्थात् म माथि छैन भन्ने होइन, म माथि छ कि तर चाहिँ तिमीहरूमाथि पनि छ नि। त्यसैले हामीले के भनेका छौँ भने कांग्रेसको सांसदमाथि, कांग्रेसको सभापतिमाथि, चलन चल्तीको भाषामा भन्दा दाजुमाथि, भाउजूमाथि, मामामाथि, माइजूमाथि, कांग्रेसको को को माथि, सभापति, उपसभापति, महामन्त्री, सदस्य, पदाधिकारी को को माथि, भाइ भतिजो, छोरो छोरी, नातिनी सबैमाथि को कसको छानबिन गर्नु छ, नामै लेख्नुहोस्, थर लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, रङ लेख्नुहोस्, गोत्र लेख्नुहोस्, माइती लेख्नुहोस्, ससुराली लेख्नुहोस्, हातका शङ्ख र चक्र के के लेख्नु छ त्यो पनि लेख्नुहोस्, तर छानबिन गम्भीरतापूर्वक गर्नुहोस्। कुनै राजनीतिक दल यसरी उभिएर संसार सबका सामुन्ने हाम्रो पार्टीका सबैमाथि छानबिन गराउन हामी तयार छौँ कोही भन्छ? यद्यपि नयाँ दलको एउटा मित्र साथीहरूले के भन्नुभएको छ भने हाम्रो सभापतिमाथि छानबिन गर्नु, छानबिन हुँदै गर्दाखेरि यदि दोषी देखिनुभयो भने उहाँले पनि राजनीति छोड्नुहुन्छ, हामी पनि राजनीति छोड्छौँ भन्नुभएको छ। विश्वप्रकाश शर्मामाथि छानबिन गर्ने, विश्वप्रकाश शर्मा दोषी देखियो भने विश्वप्रकाश शर्मा जेल जाने, बाँकी कांग्रेस जाने होइन। सती प्रथा हो, सती प्रथा हो। श्रीमानको मृत्यु भएपछि श्रीमती पनि जाने। चन्द्र शमशेरको पालामा उहिले अन्त भइसक्यो सती प्रथा। त्यहाँ श्रीमानको मृत्यु भए पछाडि श्रीमती जसरी सती जान्नन्, कांग्रेसको विश्वप्रकाशमाथि छानबिन भयो र दोषी प्रमाणित भयो भने विश्वप्रकाशसँग अर्को पार्टीको सहमहामन्त्री जेल जान्नन्, अर्का महामन्त्री जान्नन्, अर्का सहमहामन्त्री, अर्का सदस्य जान्नन्। जो व्यक्तिले गरेको गल्ती हुन्छ जेल जाने उहाँले। त्यसैले अहिले हाम्रो भनाइ के छ भन्दाखेरि भने रवि लामिछानेजी निर्दोष हुनुहोला, हामीले दोषी भन्न पाउँदैनौँ, हामी राजनीतिक मान्छे हौँ, हामी संसदमा उभिएर दोषी भनिरहेका पनि छैनौँ। प्रधानमन्त्रीले संसदमा उभिएर निर्दोष भन्न पाउनुहुन्न, किनभने उहाँ प्रधानमन्त्री हो, उहाँ न्यायाधीश होइन। छानबिन गर्ने हो नि, छानबिन समितिले जे भन्छ त्यसलाई मान्ने हो। संसदमा उभिएर भन्दा चाहिँ अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ भनिदिने, छानबिन समिति बन्दै गर्दा गोर्खा मिडिया लेख्न हुने कि नहुने? हुँदैन, हुँदैन, त्यो चाहिँ लेख्न पाइँदैन। सूर्यदर्शन सहकारी लेख्नुहुन्छ कि हुँदैन? हुँदैन, हुँदैन, त्यो पाइँदैन। के गर्ने भन्दा सबै एकैचोटि छानबिन गर्ने। मानिलिउँ अस्पतालमा आएर आँगनमा आएका सबै बिरामीको अपरेसन, अस्पतालमा आएका सबैको अपरेसन हुँदैन। अस्पतालमा आएका कसलाई चाहिँ एन्टिबायोटिक दिने हो, कसलाई भिटामिन दिएर पठाउने हो, कसको अपरेसन गर्ने हो भन्ने कुरो डायग्नोसिस पछि प्रमाणित हुन्छ। डायग्नोसिस कसको गर्ने ठ्याक्कै त्यो चाहिँ तोकिएर हुन्छ। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीर छानबिन गर्न जरुरी छ। संसदको रोस्टममा उभिएर नेपाल देशको गृहमन्त्रीले नेपालको गोप्य सूचनाहरू विदेशीलाई बेच्नेहरू पनि संसदमा छन् भनिन्छ भनेर उहाँले बोल्नु भएको छ, भन्न पाइँदैन। यो गम्भीर कुरा हो। सम्माननीय सभामुखलाई आज अलि बोले जत्तिकै अलि तागत रह्यो भने संसदमा भोलि 11 गते पक्कै म बोल्छु। आज बोले जत्तिकै तागत पक्कै रहन्छ भन्ने लाग्छ मलाई, यहाँको ऊर्जा प्राप्त हुँदैछ, बोल्छु। बोल्दै गर्दा मैले सोध्नु छ, सभामुख महोदय तपाईँ सहमत हो यो संसदमा विदेशीलाई सूचना बेच्ने एजेन्टहरू छन् भन्ने तपाईँ सहमत हो? तपाईँ सहमत होइन भने रेकर्डबाट किन हटाउनुहुन्न? सहमत हो भने तपाईँले गृहमन्त्रीजीलाई किन सोध्नुहुन्न को हुन् तिनलाई गिरफ्तार गर्नका लागि? हामी राजनीति गर्दै गर्दाखेरि आलोचना गर्नुपर्छ, कमजोरी केलाउनुपर्छ, तर त्यस्तो चिजमा जानुहुन्न जो चाहिँ लान्छना देखिने, गाली देखिने, तिक्त खालको व्यवहार देखिने, यो गर्नुहुन्न। देश बनाउनलाई एउटा सुन्दर मोडमा देश उभिएको बेला यसलाई सुसंस्कृत ढङ्गले लिएर जाउँ। छानबिन गर्ने निकायहरू छन्, लेखाइदिने महान्यायाधिवक्ताबाट उहाँ त होइन भनेर लेखाइदिने, बाँकी अदालतको काम केही छैन, बाँकी कानुन छलफलको केही कुरा छैन। त्यसैले यो बेलामा खास गरी नेकपा एमालेलाई सोध्नुपर्ने चिज पनि छ कि एकताको उहाँहरू गीत गाउनु थियो, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर। हाम्रो नेपालमा एउटा सीता दर्जी नाम गरेकी महिला संसदमा सभामुखले सुन्ने गरी, प्रधानमन्त्री र गृहमन्त्रीले सुन्ने गरी उहाँको नाम राख्नुहोस्। बुटवलको चोकमा टोयलेट छ नि, टोयलेट, सार्वजनिक टोयलेट, त्यो टोयलेट सफा गर्ने महिलाको नाम हो सीता दर्जी। श्रीमानको मृत्यु भएको निकै वर्ष भयो। त्यो टोयलेट सफा गरेको पैसाले छोरी छोरालाई पढाउनु भएको छ। टोयलेट सफा गरेर आएको पैसाले छोरी छोरालाई पढाएर बेलुका खाना खुवाएर एक गाँस काटिराखेर जम्मा गरेको पैसा सहकारीमा लगेर जम्मा गरेको 3 लाख रुपियाँ डुबेको छ। कोही त भने जहाजमा हरेर, कोही त भने पसिना सरेर। बिर्सेको नेकपा एमाले त्यो गीत। कार्ल मार्क्सले ह्याप्स र ह्याप्स नट भनेर ह्याप्स भएकाहरू र ह्याप्स नट नभएकाहरू भन्दै गर्दा ह्याप्स नटको पक्षमा उभिने भनेको बिर्सिएको। केवल सङ्ख्या तन्त्र मात्रै प्रदीप गिरीले भने जस्तो त्यो मात्रै ख्याल गर्ने हो, केवल सरकार बन्ने र नबन्ने भन्ने मात्रै हो, अनि काङ्ग्रेसले सत्ताका लागि गरेको हो। 74 लाख मान्छेको मुद्दा हो यो। काङ्ग्रेस कहिले सरकारमा छ, कहिले बाहिर छ। कसैलाई प्रधानमन्त्री बनाउनु पर्यो भने हाकाहाकी गएर भेटेर भन्छ। माधव नेपालकोमा शेरबहादुर देउवा जानुभएको दृश्य देख्नु पनि हुँदैन है, हुँदैन है भन्दा भन्दै गएर कि बन्ने हो माधव नेपाल भनेरै आउनुभयो नि उहाँले, किन लुकाउने कुरा छ? तर रविजीलाई चाहिँ काङ्ग्रेसले प्रस्ताव गर्यो, प्रस्ताव गरेर लुकाएर गरिन्छ। पहिला हामी स्कुल पढ्दै गर्दाखेरि केटाकेटीहरू यसो भेटघाट हुँदै गर्दाखेरि, स्कुल अलिक कलेज सुरु हुँदै गर्दा उसले उसलाई उसले उसलाई हेर्दै गर्दा मुसुक्क हाँस्यो भन्छ, आऊ तँलाई मन पो परायो कि क्या हो भनेर मान्छे भुतुकै हुन्थ्यो त्यतिखेर। यहाँ त्यतिकै भुतुको भएका छन् रविजी। विश्वप्रकाशलाई लाग्यो होला त्यहाँनिर चाहिँ पूर्व काङ्ग्रेसीहरू पनि गएका छन्, हो के गर्ने यार, यो कम्युनिस्टहरूको सरकार हुनुभन्दा गैर काङ्ग्रेस गैर कम्युनिस्टहरूको बनाउने हो कि क्या कुरा गरेर मैले पो भने कि ए भुतुको भइदिइहाल्ने, अर्को महामन्त्रीले पो भन्नुभयो कि, सरिताजीले पो भन्नुभयो कि, या अर्को कोही सांसद साथीले गफ गर्दै गर्दा क्यान्टिनमा चिया खाँदै गर्दाखेरि होइन यार कम्युनिस्टहरूको भन्नुभन्दा के मिल्ने हो भन्नुभयो। त्यतिको आधारमा भुतुको हुने धन्दा बन्द गर्नुपर्छ उहाँहरूले। नेपाली काङ्ग्रेस पार्टीले कसैलाई प्रधानमन्त्री प्रस्ताव गर्ने हो भने दिनको उज्यालोमा शेरबहादुर देउवा माधव नेपालकोमा जसरी खुलेर जानु पनि दिनको उज्यालोमा गर्छ, खुलेआम गर्छ, जे गर्छ त्यसलाई निष्कर्षमा पुर्याउने ढङ्गले गर्छ। गोप्यमा लुकाएर खुसुक्क कर्के आँखा लगाएर यसरी प्रधानमन्त्री पदको प्रस्ताव भुतुको गरेर जस्तो गरेर हुँदैन। त्यसैले यो कुरामा उहाँहरू क्लियर हुनुपर्छ। त्यसमा पनि जब गणितीय अवस्था नै माधव नेपालजी नै असहमत भइसकेको अवस्थामा छैन थिएन भने हामीले प्रस्ताव गर्नु के अर्थ हुन्छ? अनि मानिलिउँ कसैले प्रस्ताव गर्यो अरे, ल काङ्ग्रेसले संस्थागतै प्रस्ताव गर्यो अरे, त्यसो भए त्यो टोयलेट सफा गर्दै गरेको महिलाको पैसा खाइदिने मिल्ने सहमति गर्न पाइन्छ? कांग्रेस, एमाले, रास्वपा सबै मिलेर सरकार बनाउने अरे, निष्कर्ष के भन्दा उनको 3 लाख खाइदिए, त्यो पाइन्छ? छानबिन हुन नपर्ने? सम्माननीय प्रधानमन्त्रीजीलाई के हतार थियो? अस्ति 30 दिन पुग्नलाई त बाँकी थियो त, के हतार थियो? विश्वासको मत तात्तातो अहिलेको अहिले लिनुपर्छ भन्ने। कांग्रेस गैर जिम्मेवार भएको हो? बिमिस्टेक सम्बन्धी प्रस्ताव पेश हुन दिएको हो कि होइन? लगानी सम्मेलनको अगाडि प्रस्ताव पेश हुन र पास हुन दिएको हो कि होइन? सम्माननीय राष्ट्रपतिजीले नीति कार्यक्रम प्रस्तुत गर्ने बेलामा शान्तसँग पेश हुन दिएको हो कि होइन? त्यही संसद होइन जहाँनिर बजेट पेश हुँदै गर्दा ब्रिफकेस तोडिएको घटना आउँदैछ त 2-3 दिनपछि, हेरौँ त ब्रिफकेस तोडिएको कांग्रेसको कसले तोड्दो रहेछ? कांग्रेसको महामन्त्री उद्घोष गरेर भन्दैछु, ल वातावरण मिल्ला, बजेट पेश गर्न दिइएला या द्वन्द्व होला, तर ढुक्क माने हुन्छ अर्थमन्त्रीजी। हिजो कुनै बेला कम्युनिस्ट पार्टीका मान्छेहरूले बजेट पेश भएका दिन ब्रिफकेस तोडिए जस्तो योचोटि जेठ 15मा यो देशले त्यो दृश्य हेर्दैन। कांग्रेस पूर्वै घोषणा गर्दैछ त। यो शालीनता हाम्रो के कमजोरी हो? त्यसैले यो बेलामा हाम्रो लामो कुरा केही पनि छैन। सहकारीमा ठुलो अपचलन भएको छ, 5 खरब रुपियाँ पैसा अपचलन भएको छ। त्यसमध्ये 2 खरब झन्डै बराबर मध्ये 91 करोड बराबरको चाहिँ गोर्खा मिडियामा आएको छ। गोर्खा मिडियामा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? रवि लामिछानेजी हुनुहुन्थ्यो, कार्यक्रमको प्रस्तोता हुनुहुन्थ्यो कि रवि लामिछानेजी त्यहाँनिर प्रबन्ध निर्देशक पनि हुनुहुन्थ्यो भन्दा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, सञ्चालक हुनुहुन्थ्यो। कम्पनीको पैसा सहकारीमा ल्याउन, सहकारीको पैसा कम्पनीमा ल्याउन पाइन्छ कि पाइँदैन? अहिलेको सचेत युवाले खोज्दै गर्दा सहकारीको पैसा कम्पनीमा ल्याउन पाउँदैन। आएको हो कि होइन? गोर्खा मिडियामा आएकै हो। आउँदै गर्दा उहाँ हो कि होइन? हो। अनि छानबिन गरौँ भन्दा कुन छानबिन? त्यसैले म तपाईँहरू सबैलाई अन्तिममा आग्रह गर्छु, अहिले देश समुन्नत बन्ने दिशामा जाँदै गर्दा सुशासनको पक्षमा दृढतापूर्वक उभिन जरुरी छ। ढुक्क मान्नु होला, ढुक्क के मान्नु होला भने कांग्रेस पार्टीभित्रको सरकारमा गएर मन्त्री, प्रधानमन्त्री, सहमन्त्री, कुनै के मन्त्री भएर कहीँ कतै कसैले सांसद हामी कसैले पनि केही कुरा गरेका छौँ भने हामीले संसदमा छानबिन गर्नलाई प्रस्ताव विधिवत रूपमा दर्ता गरेका छौँ। त्यो प्रस्तावलाई क्याबिनेटमा लिएर जाने काम प्रतिपक्षले गर्दैन, सरकारले गर्छ। गृहमन्त्रीजी, तपाईँलाई सार्वजनिक सञ्चार माध्यमबाट आज आग्रह गर्न चाहन्छु, 46 सालदेखि यताको जति पनि सरकारमा गएका व्यक्तिहरूको बारेमा छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव कांग्रेसको महासमिति बैठकले पास गरेर कांग्रेसको उपसभापति धनराज गुरुङ मार्फत संसदमा हामीले दर्ता गरेका छौँ। त्यो दर्ता गरेको फाइल क्याबिनेटमा लिएर जानुहोस् र आयोग बनाएर आउनुहोस् पहिलो, अनि दोस्रो संसदीय छानबिन समिति सहकारीको सन्दर्भमा आफ्नो बारेमा पनि बनाएर आउनुहोस्। योभन्दा बाहिरको विकल्पमा कांग्रेस सहमत हुँदैन। कांग्रेस संसदमा पनि सडकमा पनि यो बारेमा गम्भीरतापूर्वक प्रश्न उठाउँछ। मेरो कुरो टुङ्ग्याउँदै गर्दा म सबै साथीहरूलाई आग्रह गर्छु, 13 गते अपराह्न 1 बजे नेपाली कांग्रेस काठमाडौँ जिल्लाले संयोजन गरेर त्यसमा सबै साथीहरू जुट्नुहुने नै छ। हामी पनि त्यसमा पुग्नेछौँ। हामी नेपाल निर्माण गर्ने अभियानको क्रममा सुशासनको लागि, सहकारी ठगी विरुद्धको घटनाका लागि, भ्रष्टाचार विरुद्धको अभियानका लागि एकताबद्ध भएर जुट्छौँ। नेपाली कांग्रेस पार्टीलाई रूपान्तरण गर्छौँ, बलियो बनाउँछौँ, लोकतन्त्रलाई समुन्नत बनाउँछौँ। नेपाल देश बन्ने दिशामा अहिले जहाँ जहाँ आइपुगेको छ यसलाई अझै गति दिए। गृहमन्त्रीजी, तपाईँलाई सार्वजनिक सञ्चार माध्यमबाट आज आग्रह गर्न चाहन्छु, 46 सालदेखि यताको जति पनि सरकारमा गएका व्यक्तिहरूको बारेमा छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव कांग्रेसको महासमिति बैठकले पास गरेर कांग्रेसको उपसभापति धनराज गुरुङ मार्फत संसदमा हामीले दर्ता गरेका छौँ। त्यो दर्ता गरेको फाइल क्याबिनेटमा लिएर जानु। संसदमा उभिएर भन्दा चाहिँ अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ भनिदिने, तर छानबिन समिति बन्दै गर्दा गोर्खा मिडिया लेख्न हुने कि नहुने? हुँदैन, हुँदैन, त्यो चाहिँ लेख्न पाइँदैन। सूर्यदर्शन सहकारी लेख्नुहुन्छ कि हुँदैन? हुँदैन, हुँदैन, त्यो पाइँदैन।